यो जेनजी आन्दोलन, यो अन्तरिम सरकार अघोषित रूपमा बालेन शाहको पन्जामा गइसक्यो भनिसकेपछि असली game maker, game changer Balen Shah हुन्।
यसमा कुनै शङ्का छ र? मान्छेहरू भ्रम छन्। यो आन्दोलन एउटा जेनजी वा यो सरकार चाहिँ सुशीला कार्की होइन, गृहमन्त्री हेर्नुहोस्, सुशीला कार्कीलाई सिफारिस कसले गर्यो त्यो हेर्नुहोस्, कामै गर्न दिएको थिएन बालेनलाई। एक वर्ष मलाई साथ दिनुभएको भए म टुकुचा खाली गराउँथेँ गराउँथिनँ भनेर प्रचण्डलाई भनेको थिएँ उनले। कति प्रयास गरे होला। बालेन जस्तो क्यापेबल योग्यता भएको मान्छे मिलेर काम गरौँ है भनेर हिजोको दिनमा केपी ओली कहाँ झुक्न पनि गएका थिए राज्य। प्रचण्ड देउबा नभेटेको उसले कसैलाई होइन, रविलाई पनि भेटे, कतैबाट सहयोग भएन। उल्टै के भयो, बालेनको अफिस फोड्ने काम भयो। त्यहाँदेखि सुरु भएको यो खेल। जब केपी ओलीले दुर्गालाई जेल हाले, कुलमालाई निकाले, बालेनलाई पनि अफिसमै गएर आक्रमण गरे नि, सुनिला डबल प्रयोग गरेर। जेनजी आन्दोलन तीबाट सुरु भएको, दिनगिन्ती केपी ओलीको तीबाट सुरु भयो। बुझ्नुभयो नि?
साथ यहाँ सुन्नु न।
हो, यति ठुलो मेहनत गरेर देश बनाउने हुटुटी हेर्नु न बालेनको, देशको लागि केही गर्ने हुटुटी हेर्नुहोस्। अर्कोतिरबाट अन्य नयाँ शक्तिहरू पनि प्रतिक्रियावादी शक्तिहरू आइरहेको थियो, धेरै कुराहरू रोक्नु थियो। किन बालेन मौन छ, किन बालेन बोल्दैन भन्छन् मान्छेहरू। काम गर्नलाई बोल्नुपर्ने रहेछ त, नबोली व्यवस्था फालिदियो। 35 वर्षभन्दा लामो इतिहास बोकेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जुन 46 सालदेखि आजसम्मको मैले कुरा गरेँ होइन, गणतन्त्र त 62 63 पछिको यति लामो जग बसालेर बसेको केपी ओली साम्राज्य 24 घन्टामा तथानाम बनाइदियो बालेनले।
जस्तो अब सिंहदरबार जलाउँछु भन्ने एउटा एक किसिमको आक्रोश थियो, स्ट्याटस थियो। अहिले सिंहदरबार जल्यो। लगभग 6-7 महिना अगाडि टुकुचामा गाड्छु भनेको थियो नेताहरूलाई, अब कहिले गाड्छन् त नेताहरूलाई टुकुचा?
होइन, त्यही त, त्यो सेकेन्ड फेजको उनको त्यो एक्सन बाँकी छ। अहिले तिमीहरू नभुक, एमालेका, नेपाली काङ्ग्रेसका दोस्रो तेस्रो पुस्ताका गुन्डाहरू फेरि बोल्न थालिसकेका छ। तपाईँहरूलाई थाहा नै छैन यो आन्दोलनको पछाडि बालेन हो र यो सरकार बालेनको सरकार हो भनेर। अनि तपाईँ बालेन विरुद्ध बोल्ने कोही पनि रह्यो त भने, कोही रह्यो? कसैको हैसियत छ? अझ केपी ओली समर्थन गर्ने हो त तपाईँको त्यो चिया सिया खोल्नेसम्म जलाइदिए मान्छेले। प्रकाश सपुतको त तपाईँको हेर्नुहोस् न, फिल्मै चलेन, सुपर डुपर फ्लप भयो, उनी हरिगङ्गा भए।
होइन, प्रकाश सपुतले त समर्थन गर्नुभएको थियो जेनजी आन्दोलनको। मेरा दुईटा भाइ छन्, 25-25 हजार लिएर जाऊ तिमीहरू पनि जेनजी हो, 25 र 26 वर्षका हो, पानी बाँड भनेर अडाइसक्नु भएको थियो।
अनि मैले बुझेँ त, सुन्नुहोस् न, उनी सचिए नि त, जाने भनेर केपी ओली कहाँ गएका थिए। अहिले हिजो जसले केपी ओलीलाई भेटेर केपी बा भनेर प्रचार प्रसार गरेको थिए, सबै अहिले तपाईँको जेनजी आन्दोलन फर्के। हेर्नुहोस्, अनि आफ्नो घरमा र निवर्तमान प्रधानमन्त्रीको घरमा बसेर खुकुरी राखेर मान्छे काट्छु भन्दैछ केही गुन्डाहरू अहिले। विनाशकाले विपरीत बुद्धिको बाटो नलाग्नुहोस् तपाईँहरू। तपाईँले सोच्नु भएको छैन तपाईँहरू कति ठुलो अपराधको साम्राज्यबाट तपाईँ कम्तीमा जिउँदै हुनुहुन्छ। जनताले तपाईँलाई खोजेर किन मारेन? स्वतन्त्र अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ, धम्की दिने होइन। चिन्ता नगर्नुहोस् तपाईँका नेताहरूलाई। ओम प्रकाश अर्याल जो अहिले गृहमन्त्री बन्नुभएको छ, गृहमन्त्रीको फाइल त उहाँले त खोलेको हो नि, उहाँले नै रिट दर्ता गराएको हो नि त।
सर्वोच्चमा हो।
हो, 10,000 करोड केपी ओलीले भ्रष्टाचार गरेको हो गिरिबन्दीमा भनेर बालेन शाहले जुन स्ट्याटस लेखे, त्यो सबैको सूत्रधार त ओम अर्याल त हुन्। उनी गृहमन्त्री भइसकेका छन् त।
बालेनकै इसारामा भयो नि फेरि गृहमन्त्री।
तिम्रा अध्यक्षलाई घिसारेर लिएर आउँछ। अब सङ्कटकाल लगाएर भए पनि अब तपाईँको हुन्छ नि, यिनीहरूलाई घरभित्रै यिनीहरूका गुन्डाहरू त यिनीहरू परिचालन गर्न सक्छ नि। सङ्कटकाल लगाएर भए पनि नि यी भ्रष्ट तिनवटा नेतालाई त ग्यारेन्टी कोच्छन्। अब प्रचण्डलाई कोच्ने सङ्केत गरिसकेका छन्। शेरबहादुर देउवालाई त तपाईँको जनताले घरमा गएर ठोकिसके, 7 अरबभन्दा बढी पैसा निक्लेको भन्ने कुरा आइसक्यो। अब प्रमाणै चाहिएन, प्रचण्डलाई जेल हाल्न प्रमाणै चाहिएन। केपी ओलीको प्रमाण त तपाईँको बालेन शाह र ओम अर्यालले दुर्गा प्रसादभन्दा बढी लामो फाइल लिएर बसिरहेछन्। अनि तिम्रा कम्बोडियाको काण्ड अब बाँच्छ होला? केपी ओलीको घरमा पैसा भेटेन भन्दै थिए, सुन्नुहोस् न, केही तपाईँका गुन्डाहरू केपी ओलीको घरमा भेट्यो त कमरेड केपी ओलीको घरमा पैसा खुब भ्रष्टाचारी भन्दैछ नि राष्ट्रवादी हाम्रो भनेर। राष्ट्रवादी हो कि राष्ट्रघाती हो त अब जेलको कोठरीमा गएपछि थाहा पाइहाल्छ, चिन्ता नगर न।
ढिलो चाहिँ किन गरेको ओमर अर्यालजी तपाईँले गृहमन्त्रीज्यू? जस्तै कुलमान घिसिङले शपथ ग्रहण गर्दै गर्दा वा गरि नसकिकनै आफ्नो पद पक्का पक्कै हुने बित्तिकै त्यो ट्रङ्क लाइनको पैसा जे जति छ तुरुन्तै त्यो निर्देशन दिइसके।
उद्योगीहरूसँग जुन बकौता लिने निर्णय गर्नुभयो।
अनि निर्देशन दिइसके कसलाई दिए थाहा छ? जसले हिजो केपी ओली प्रयोग गरेर कुलमानलाई विस्थापित गरेका थिए, हितेन्द्र साक्य।
हितेन्द्र साकेलाई दिए।
के मुख लिएर त्यो मान्छे अझै पदमा बसिरहेछ?
तर कुलमानलाई स्वागत गर्न गएनन् नि होइन ती व्यक्ति?
होइन, अब किन जान्छ त? अब कुलमानले घोग्रो ठ्याक लगाउँछन् अनि थाहा पाउँछ उसको कति ढिट हुन्छ। हेर्नुहोस् एमालेहरू, केपी ओलीका हनुमानहरू यति ठुलो तख्ता पलट भइसक्यो, पदमा बसिरहेछ, राजीनामा दिएको छैन। बिचरा केपी ओलीको चल्ती यो पनि जेल जाने भयो अब, किनभने छानबिन त गर्छ नि त, यसलाई बाँकी राख्छ त अब कुलमान घिसिङले। दुई दुई पटक यसैले विस्थापित गरेको छ कुलमान घिसिङलाई केपी ओलीको निर्देशनमा। भनाइ अर्थ अझै म 10-20 जना 50-100 जना गुन्डा जस्तो मान्छेहरू राखेर आन्दोलनलाई धम्की दिने, हामीले ट्र्याक गरेर खोजिरहेको छु भन्ने, सुध्रिनुहोस् यार तपाईँहरू।
उठिसके, सडकमा झरिसके, पार्टी कार्यालय ठडाइसके, रङ रोगन गरिसके, झन्डा फरफराइसक्यो। यहाँ त जेनजीमाथि पो आक्रमण होला जस्तो छ, टार्गेट बनाइसके त।
होइन, दुईटा ठाउँ गरि नै सक्यो। यसमा म तमाम नेपालीहरूलाई संवेदनशील हुन म आग्रह गर्छु। सबैभन्दा पहिले प्रहरी मेरो साथी भनेर प्रहरीलाई चाहिँ अब प्रहरीको बिटहरू चाहिँ बनाउने कार्यमा लाग्नु पर्यो। हामी लागिसकेको छ राज्य, बुझ्नु नि। हाम्रा मित्रहरू त पहिलेदेखि लागे, हामी सरसफाइमा लागेका थियौँ, हामी ट्राफिक तपाईँको यो जाममा मिलाउनमा लागेका छौँ र धेरै अभियन्ता साथीहरू यसमा लागिसकेका छन्। सबैभन्दा बढी अहिले हामीले मनोबल उच्च बनाउने काम भनेको प्रहरी अधिकृतहरूको गर्नुपर्छ। प्रहरी अधिकृत प्रहरी जवानहरू, प्रहरी अधिकृतहरू, आइजिबीहरू, जस यो संस्थालाई हामीले एक्टिभ गराउन सक्नुपर्छ। तपाईँको अधिकांशको तपाईँको अहिले ड्रेस छैन, ट्राफिक प्रहरीहरूको त ड्रेसै रहेनछ, चप्पलमा हिँडेका छन् होइन, सबै जलाइएको छन्।
चप्पलमा उभिरहेको देखिन्छ नि सडकमा।
यो आक्रोशको नतिजा हो र केही घुसपेटीहरूले गरेको भन्ने कुरो त प्रहरीबाटै दुःख पाएर आएकाहरूले पनि चलखेल गरेर देख्नुभयो, अधिकांश प्रहरी पीठ उनीहरूले जलाएको भन्ने कुराहरू आयो होइन। यो धेरै ठुलो आक्रोश, यसको सम्पूर्णको दोष तपाईँको अझै यिनीहरूलाई हत्यारा साबित गरेर, बुझ्नुभयो नि, जनहत्यारा प्रमाणित गरेर आजीवन बोल्नै नपाउनु गरी कालकोठरीमा राख्नुपर्छ केपी ओली र त्यो हाम्रो गृहमन्त्री के थियो रमेश खरेललाई, रमेश लेखकलाई आजीवन कारावास, कसैलाई भेट्नै पाउन नदिने, उज्यालो पनि देख्न नपाउने गरी यिनीहरूलाई भित्र हाल्नुपर्छ।
रमेश लेखक।
14 वर्ष जेल बसेर आएर भनेको थियो नि, जेल के हो भनेर अब थाहा पाउँछ नि अपराधी। अनि उसका भिजिलान्तेहरू कुरु कुरु उफ्रिरहेछन् अहिले, केपी कमरेड फलानु फलानु। हेर्दै जाउँ न, हिजो केही थिएन र त बालेनले तिम्रा धेरै साम्राज्य समाप्त पार्दै थियो, अहिले त सरकारै बालेनको। प्रधानमन्त्रीलाई सिफारिस कसले गरे?
बालेन शाहले।
सुशीला कार्कीलाई। ओमर अर्याल कसको मान्छे?
ऊर्जा मन्त्रीले नि बालेन शाहले सिफारिस गरे नि कुलमानलाई।
ऊर्जा मन्त्री कसको मान्छे? अर्थमन्त्री कसको मान्छे? अनि भागेर जाउँ कुन ठाउँ जाउँ, बालेन नपुग्ने सहर छैन।
होइन, अर्थमन्त्रीले त एउटा गजबको निर्णय गर्यो नि त हिजो, त्यो टुक्रे आयोजना बन्द गरिदिए भनिसकेपछि त्यतिले 1 खर्ब बच्छ अरे।
सुन्नुहोस् न, हो त, सुन्नुहोस् न।
कति लुटिएको रहेछ होइन?
अनि यी साथीहरूलाई मेरो आग्रह के छ भने, जो मन्त्रीहरू हुनुभएको छ, अब तपाईँहरूले सेवा सुविधा लिन्न भनेर यता सानो स्टन्टबाजी नगर्नुहोस्। किनभने सेवा सुविधा लिनु भने एउटा मन्त्रीले तपाईँको सारा गरेर महिनाको 5 लाख रुपियाँ जाला, सबै सेवा सुविधा बाबत 10 लाख जाला, 10वटा मन्त्रीहरूलाई मासिक 1 करोड जाला। यहाँ त यिनीहरूले दिनमै एउटा मन्त्रीले 5 करोड खान्थ्यो घुस। तपाईँहरू घुस मात्रै नखाइदिनुहोस्, अपराधीलाई जेल हालिदिनुहोस्।
म भिजिट भिसामा हेर्नुहोस् त 50 लाख दिनको, 50 लाख, 50 लाख, आमामामा।
त्यो भिजिट भिसाको मात्रै राज्य। अनि जुन मान्छे बेच्छ दिनको दिन 3000 3500 यिनीहरूले, त्यसमा दिनको 50 करोड। त्यो सबै यी नेताहरू बाँडी चुडी खान्थे, प्रतिपक्षी विपक्षी पनि र सत्तापक्षी पनि। सुन्नुहोस्, ती सबै कुराहरू रोक्नुहोस्। म अर्थमन्त्रीजी, तपाईँले मलाई सुन्नुहुन्छ भने तपाईँले धेरै बजेट बनाउनु पर्दैन। 15 खरबको बजेटले 5 वर्षमा नेपालको काया पलट हुन्छ, काया पलट। 15 खरबको बजेटलाई सदुपयोग भयो भने राज्य त्यो पहिल्यै वर्ष नेपालले विकासको फड्को मार्न थाल्छ। यी सम्पूर्ण अब आगामी 10 वर्षमा हामी ऋणमुक्त हुन्छौँ। 10 वर्षमा ऋणमुक्त हुन्छ, फेरि कोहीसँग सहयोगै नलिकन, होइन। अब यी भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरा त छँदैछ। त्यसकारणले यो त टेलर हो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डजी, तपाईँहरूले र तपाईँका भिजिलान्ते, तपाईँको हनुमाने, तपाईँका गुन्डाहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, यो त टेलर हो भन्ने। आन्दोलन एउटा टेलर थियो, असली फिल्म त तपाईँको अब सरकारले देखाउँछ नि, सुशीला सरकारले देखाउनुहुन्छ, पर्दा पछाडि बालेन हुन्छ सबै खेलाउने। अब सोच,
रिमोट बालेनको हातमा हुन्छ होइन?
रिमोट बालेनको हातमा हो नि, यो सम्पूर्ण भ्रष्टहरूलाई कारवाही गर्नेको रिमोटै बालेनको हातमा हो।
ओली, देउबा, प्रचण्ड सबै भ्रष्ट नेतातिर चलाउँछन् अब।
बाँकी राख्छ एउटा भवनमा गएर तिमीले ढोका फोडेर प्रशासकीय अधिकृत बालेनको इच्छा विपरीत हालिदिँदाखेरि तिम्रो सम्पूर्ण व्यवस्था गयो। अब अहिले फेरि धम्की दिने, विनाशकाले विपरीत बुद्धिको बाटोमा नआऊ, मेरो आग्रह छ। घर खेती गर, त्यो पनि पुर्खाले दिएको घर खेती।
तर मर सर,
भ्रष्टाचार गरेर तिमीहरूले अर्जेको जुन, तिमीहरूले जुन अकुत सम्पत्ति जम्मा गरेका छौ, त्यो खेत त सबै राष्ट्रियकरण हुन्छ। अब तिमीलाई त्यो हनुमन्ते खोलाको वरपर हट्बेका त्यो सबै राष्ट्रियकरण हुन्छ। अब
सुकुम्बासी भन्दै बिल्डिङमा बस्नेहरू अब साँच्चीकै सुकुम्बासी हुने हुन्।
मलाई लाग्छ सुकुम्बासीहरू हट्न थालिसके, हुकुमबासीहरू जो असली छन् तिनले न्याय पाउँछन्।
होइन, नेताको केसमा हो।
जो एमाले प्रयोग गरेर सुकुम्बासीको रूपमा हिजो बालेन ठोक्न आएका थिए नि, उनीहरू अब सर्लक्क निक्लेर हिँडिसक्यो होला सायद, किनभने बालेनले त यो त बाँकी राख्दैन नि। उसले पहिलो कामै तपाईँको टुकुचा खाली गराउने काम गर्छ, बुझ्नुभयो नि। देशद्रोही, राष्ट्रघाती दलाल, यी दलाल इतिहास मेटे दलालहरूलाई त टुकुचामा खाल्डोमा गाड्छु भनेको थिएँ होइन, सुरु गरिसक्यो।
तर यही यहाँ सुन्नुहोस् न, यही संविधान बाँचेको छ, यही राष्ट्रपति बाँचेको छ, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दै सेलायो, प्रदेश संरचना खारेज नै छैन भनिसकेपछि त्यत्रो के विद्रोह भयो, के चेन्जेस भयो?
तपाईँले आन्दोलन एउटा टेलर थियो, धेरै ठुलो क्षति भएको छ त्यो आफ्नो ठाउँमा छ, आगजनी भएको छ त्यो आफ्नो ठाउँमा छ। अब सरकारले गर्ने काम कर्तव्यहरू हेर्नुहोस् न, राज्य को नियुक्ति भयो म त्यता जान्न अहिले, नियुक्ति कसले गर्यो भन्ने कुरा हो। अनि पर्दा पछाडि सम्पूर्ण डिजाइनकर्ता बसिरहेछ देशका सबै 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी, उसले दायाँ बायाँ हुन दिन्छ त? तपाईँ ढुक्क के हुनुहोस् भने तत्काल प्रधान न्यायाधीशदेखि लिएर राजनीतिक नियुक्ति पाएका न्यायाधीश सबै परिवर्तन गरियोस्।
तपाईँले मेरो क्वेसन बुझ्नु भएन?
मैले बुझ्दैछु त, दिँदैछु त, त्यही प्रधान न्यायाधीशको कुरा किन गरेँ त मैले? प्रधान न्यायाधीशदेखि लिएर सुन्नुहोस्, तत्काल अहिले भर्खरै तपाईँको संविधान को कुरामा अडचन आउन सक्ला, स्टेप बाई स्टेप सबै आउँछ। मैले अघि नै जे जे भयो हिजोसम्म त्यो टेलर थियो, फिल्म त अब देख्नुहुन्छ तपाईँहरूले। महान्यायाधिवक्ता त यता यो साइडमा आइसक्यो, भट्टाबाट अब संवैधानिक नियुक्तिहरू हुन्छन्। अख्तियार प्रमुखहरू सुन्नुहोस् न, अख्तियार प्रमुखहरू अब देश
तर सबभन्दा बाधक भनेको यो कानुन बचाउनाले भयो क्या, यो संविधान बचाउनाले भयो। यहाँ न प्रदेश संरचना खारेज भयो, न प्रत्यक्ष कार्यकारी प्रमुख भयो।
होइन, तपाईँले एकैचोटि सबै कुरो नसोच्नुहोस् न,
एकैचोटि त गर्ने हो नि ज्यामझुम सबै।
है अलिकति पोजिटिभ सोच्नुहोस् न, सबै एकैचोटि हुन्छ। अहिले राजालाई अस्ति कुर्सीमा खोज्दै हुनुहुन्थ्यो,
होइन, संविधान खारेज गरिदिएको थियो भने हुँदैन थियो त। अब त संसद छैन, केही छैन, कसरी हुन्छ?
तपाईँलाई के लाग्छ यो संविधान खारेज हुँदैन?
यही राष्ट्रपतिले भनेको सुन्नु भएन?
100% यो संविधान खारेज हुन्छ।
यो गणतन्त्र पनि बचायो, यो संविधान पनि बचायो भनिसक्नु भएको छ त।
हे तेरिका, यति पनि बोलेनन् भने अनि तिनका त भिजिलान्तीहरू यसरी भुक्न पाउँथे त? पाउँथेनन् नि। राष्ट्रपति आफै त भ्रष्टाचार गरेको कारण पछि तानिन सक्छन्। अहिले त केही पनि होइन नि, अहिले पदमा छन्, संवैधानिक पदमा, तर उनको पद त कति नै छ र बाँकी हो। उनी आफै भ्रष्टाचारको गरेको मुद्दामा पर्न सक्छन्। त्यो बङ्गलाहरू त जुन उनको भवनहरू जलेछन् त्यो आफै हेर्नु न, कमाएर गरेकोलाई त कागती कारोबारी गर्नेहरू, नाङ्लोमा कागती कारोबारी गर्नेहरू यिनीहरू। सुन्नुहोस्, त्यस कारणले फिल्म बाँकी छ राज्य। यो हिजो भर्खर हेर्नुहोस् त, निर्णय हेर्नुहोस् त, शहीदको सम्झनामा आधा राष्ट्रिय झन्डा झुकाउने,
असोज एकमा त बिदै दिएछ नि।
भोलि असोज 1 गते बिदा दिए। अब 10 देखि 10 लाख अस्ति घोषणा गरिएको थियो, आज 15 लाख बनाइएको छ। अब शहीद पार्क बनाउने यिनीहरू सबैको, त्यो शहीद पार्क चाहिँ जुन के अरे गणतन्त्र पार्क भनेर खोलेको छ नि, नागपोखरी कहाँ त्यता उता राजदरबारको यतापट्टिको जग्गामा, पूर्वी साइडको जग्गामा, त्यसलाई तुरुन्त शहीद पार्क बनाओस्।
होइन, भ्रष्ट नेताको घरमा बनाए हुन्न, जुन जलेका घरमा शहीद पार्क।
हामीलाई होइन होइन, शहीद पार्क त त्यो गणतन्त्रले बनाएको हो नि त, यो यिनीहरूलाई यो शहीद बनाएको त गणतन्त्रका सरकारले बनाएको हो नि त, बुझ्नु नि। त्यस कारणले त्यहाँ आएर बनाइयोस्, त्यो अलरेडी बनेको छ। त्यहाँ शहीद पार्क बन्ने बित्तिकै गणतन्त्र ढलेको सङ्केत नेपाली जनताले पाउँछन्। सुन्नुहोस्, सुरुवात यसरी स्टेप बाई स्टेप हुन्छ, एकैचोटि एकैचोटि हुँदैन। किनभने सत्ता सञ्चालन गर्नु पर्यो, प्रहरीहरूको मनोबल गिरेको थियो, प्रहरीहरूलाई फेरि लाइनमा लिएर आउनु पर्नेछ होइन, सारा प्रहरी बिटहरू बनाउनु पर्नेछ, त्यहाँ पूर्ण संरचना घरहरू गर्नुपर्नेछ। काममा ऊ छ, काममा कठिनाइ छ, तर पर्दा पछाडि को छ हेर्नुपर्ने कुरा त्यो। त्यस कारणले मलाई अचम्म के लागेको छ भने तपाईँहरूले आफ्नो जल्दै गरेको बेलामा चाहिँ घर बचाउनै सक्नु भएन। विभिन्न मान्छेलाई अहिले फोटो च्यात च्यात हेर्नु भएको छ, अनि अब मान्छे काट्छु भन्दै हिँड्नु भएको छ। यो त गुन्डागर्दी हो नि। अनि बालेन राजमा तिम्रो गुन्डा राज चल्छ त? चल्छ? हिजो तिम्रै राज हुँदा बालेनले तिम्रो साम्राज्य ढलाइदिए स्ट्याटसले। तयार हौ, गिरिबन्धु र कम्बोडिया काण्डको खोलेर तिमी लगायतका केपी ओली लगायतका वरपरका सबै लहरा तान्दा पर अब जेल जाँदैछन्। तयार हुनुहोस् न तपाईँहरू। यो त यही 24 घन्टामा यो निर्णय आएर उनीहरू विरुद्ध तपाईँको छानबिन सुरु भयो भने अन्यथा नलिए हुन्छ यही 24 घन्टामा। किनभने हिजो कुलमान घिसिङले आफ्नो बोल्ड निर्णय गरिसके, अब ओम अर्यालले गर्छ नि त।
तर काङ्ग्रेस, एमाले, माओवादी मिल्ने भइसक्यो, एक धारमै आउने भइसक्यो, जेनजी तल आउन।
सुन्नुहोस् न, है तेरिका हो, कहाँ उत्साहित भएर देश बनाउने मामलामा छौ? राष्ट्रघातीहरूको नाम लिएर तपाईँ उनलाई कसरी, बरु तपाईँसँग के के प्रमाण छ त्यो लिएर आउनु न, तिनीहरू सबैलाई जेल हालौँ। उठिसक्यो, कहाँ उठ्यो, कहाँ उठ्यो भन्नु त? आफ्नो इतरका दुई चारवटा मिडिया लगाएर बोलेर हुन्छ, कहाँ उठ्यो?
तिनटै मिल्ने रे नि त अब।
तपाईँले फिल्महरू हेर्नु भएको छ कि छैन? विश्वका धेरै सुपरहिट मुभीहरू हेर्नुहोस्, जब भिलेनहरू, आतङ्ककारीहरू, गुन्डाहरू कमजोर हुँदै जान्छन् नि, अनि जस्तै तपाईँको मुम्बईमा 5वटा ग्याङ थियो होला मानौँ न, काठमाडौँमै 5वटा ग्याङ थियो होला मानौँ न होइन। जब गुन्डाहरू कमजोर हुँदै जान्छन् नि, अनि उनीहरू सबै मिलेर फेरि लड्ने कोसिस त गर्छन्, तर गृहमन्त्री को छ त? सरकार प्रमुखको रूपमा पर्दा पछाडि को छ त? अनि बाँकी राख्छ। हिजो सर्वसाधारण नियन्ता जनतालाई निधार ताकी ताकी गोली हान्यो भनेपछि यिनीहरू त अपराधको बलबाट तपाईँको अब एकजुट भएर फेरि अर्को अपराध गर्ने दुष्प्रयास गर्दैछन्।
होइन, यहाँ त न्यायिक छानबिन समिति त जुन अस्तिको जेनजी आन्दोलनको पनि तिनकुनेको घटनाको पनि गर्नुपर्ने भयो नि होइन अब?
यिनीहरूलाई बाँकी राख्छ? दुइटै गर्नुपर्छ। र मैले भने नि कतिवटा अपराध, कतिवटा अपराध यिनीहरूले जति न्यु खोजे त्यति ठुलो खाल्टोमा पर्दैछन्। ढुक्क हुनुहोस्, को पर्ला? दुई चारजना तपाईँको जेल नजालान्, दुई चारजना। काङ्ग्रेसीहरूले म काङ्ग्रेस हो भन्न छोडिसके, गगन थापा र दुई चारजना विश्वप्रकाश बाहेक अरूले भन्नै छोडे। सुन्नुहोस्, एमालेकोले एमाले कार्यकर्ताले म एमाले हुँ भन्न छोडिसके, महेश बस्नेतजीले भनेर हुँदैन। हेर्नुहोस्, माओवादीले हामी माओवादी हौँ भन्न छोडिसके। अनि के कुन तागतमा यिनीहरू जुर्मुराएका हुन् भन्दाखेरि कुनै न कुनै शक्ति केन्द्रलाई रिझाउने प्रयास हुँदैछ। अब काङ्ग्रेस एमाले माओवादी फेरि सत्ता र शक्तिमा आउनु भनेको देशमा महाकालीभन्दा धेरै ठुलो भूभाग बेच्ने हिसाबले मात्रै आउन सक्छन्, नभए नेपाली जनताको तागतमा यिनीहरू आउँदैनन्। त्यसकारण यिनीहरूलाई रोक्नुपर्छ।
तर यो सरकार पनि वैदेशिक हस्तक्षेपमा सेटिङमा बन्यो भन्ने आरोप आइरहेको छ नि, के हो यसको खुलासा?
है तेरिका हो, एकलौटी कुरा त हुँदैन नि। तपाईँलाई आरोपै लागेन भने त्यसमा मान्छेले जागरण कसरी हुन्छ नि त?
विदेशीकै सेटिङमा बने जस्तो लाग्छ तपाईँलाई?
बनेको होइन, नेपाली जनताको आन्दोलनको तागतमा बनेको हो यो। कुन विदेशी शक्तिसँग सुशीला कोइरालाको कार्कीको के साँठगाँठ हुन सक्छ र? बालेनजीको के साँठगाँठ हुन सक्छ? मान्नु न एउटा कुरा, एक दुईवटा मन्त्रीको केही विवादास्पद कुराहरू आएको छन्, त्यो उसले इतिहासमा गरेको कुराहरूलाई म मनोज सापकोटा भर्खरै अहिले म यो कोट्याउन चाहन्न हो,
होइन, भारतीय यहाँ सुन्नुहोस् न, भारतीय दूतावासकै सेटिङमा सरकार तयार गरेको भन्ने आरोप आइरहेछ कि पछिल्लो समय।
त्यो कदापि होइन। ग्रेटर नेपाल आफ्नो घरमा आफ्नो अफिसमा राख्ने बालेन शाहलाई भारतले सहयोग गर्ला? अनि ओम अर्याल बालेन शाहको मान्छे होइन। अब कुलमान घिसिङ जसले नेपालमा विद्युतमा नेपाललाई आत्मनिर्भर बनाए, विदेशमा बेच्ने वार्षिक तपाईँको 15 अरबसम्म कमाउने फाइदा आउने बनाए, कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्, त्यो भारतीय हस्तक्षेपको कारण भयो होला? मलाई चाहिँ लाग्दैन राज्य।
मलाई लाग्दैन। हस्तक्षेप हुन सक्छ, चलखेल हुन सक्छ, तपाईँ हाम्रो खबरदारीले यी कुराहरूलाई रोक्ने हो।
होइन, अब यी ध्वस्त भएका संरचनाहरू कसरी बन्ने हो मनु सर? ती घुसपेटीहरूलाई कारवाही गर्नु पर्यो परेन? अब
तपाईँ एउटा कुरो के बुझ्नु पऱ्यो भने यिनीहरूले मन्त्रालयको हिसाबले नेपालमा 100 कतिजनासम्म एकचोटि मन्त्रालय बनाए, 64 जनासम्म हाइएस्ट मन्त्री थिए होइन नेपालमा।
52 जना देउबाको देउ 52 जना, 52 जना।
शेरबहादुर देउवा सरकारमा 64 जना, 52 जना।
अँ
एउटा मन्त्रीले तपाईँको दिनको मिनिमम 1 करोड रुपियाँ खाँदाखेरि पनि 52 जना मन्त्रीले 52 करोड खान्थे घुस।
दिनकै करोड।
सुन्नुहोस्,
ओ my God.
त्यो कम्तीमा भने तपाईँ कहाँ ओमाई गडमा अल्झेको, खाँदाखेरि त्यति घुस खान्थे, बुझ्नुभयो नि। दैनिक तपाईँको 50, 35, 30, 3000 3500 मान्छे विदेशी जाँदाखेरि त्यो त्यहाँबाट आएको त्यो मेन पावरबाट आएको कमिसन मात्रै दिनको 50 करोड हुन्थ्यो यिनीहरूको। जोड्नुहोस् न एकचोटि, 10,000 लाग्ने भनेको छ, 10,000 लाग्ने भनेको छ, तर 7 लाखसम्म लिन्थे यिनीहरूले। एभरेजमा एकजनाको 3 लाख मात्रै लिने जोड्नु र 3,000 इन्टु गर्नु त कति हुन्छ? 60 करोड रुपियाँ हुन आउँछ। मैले भन्न खोजेको के भने दिनको 50 करोड चाहिँ मिनिमम दिनको यिनीहरूले नेपाली जनतासँग लुटेको पैसा आफू बाँडीचुँडी खान्थ्यो। अनि ती मन्त्री जुन भने यो सबैलाई कन्ट्रोल गर्ने बित्तिकै, घुस नखाने बित्तिकै त्यो पैसाले त तपाईँको यो पुनर्संरचना भइहाल्यो नि। घुस नखाने त प्रतिबद्धता जाहेर गरिसकेका छन्। म फेरि पनि भन्छु, सेवा सुविधा लिनुहोस् न, सरकारले दिएको सेवा सुविधा लिन्न भनेर त्यो चाहिँ मलाई स्ट्यान्डबाजी जस्तो लाग्छ, त्यो नगर्नुहोस्। काम गरेको त पैसा लिनुहोस्।
होइन, जस्तो 2 दिनको जेनजी आन्दोलनले यस्तो तानाशाही शासकको अन्त्य गरियो, यत्रो वर्षौँ वर्षदेखि राजावादी राष्ट्रवादीहरूले यही तानाशाहीहरूलाई फाल्न जति आन्दोलन गरे कहिलेसम्म भएन, कहाँ चुके राजावादीहरू?
तपाईँ गलत भ्रममा हुनुहुन्छ। तपाईँ मसँग हिँड्नुहोस्, म आज घाइते मध्ये तपाईँलाई अधिकांश देखाउँछु, सबैले राजा चाहिन्छ भनेका छन्, अर्थात् तिनीहरू राजावादी हुन्। म अहिले एकजना यहाँ पाटनमा पनि एकजना सुन्धारामा बित्नु भएको रहेछ, एकजना रैथाने नेवार, उहाँ पनि राजावादी हो। पारुहाङ कुथुमे राई, उहाँ पनि राजावादी हो। त्यो कपाल पाल्ने भाइ एकजना 8वटा गोली खाएको हुनुहुन्छ नि, एकजना अधिवक्तालाई पनि यहाँ छातीमा गोली लागेको रहेछ, उहाँ पनि राजावादी। म पनि त राजावादी, म देशभक्त राजावादी, म राजावादी हो, त्यसैले म राष्ट्रवादी र देशभक्त हो। अर्थात् यो आन्दोलन देशभक्तहरूको थियो भनेको अर्थ यो आन्दोलन राजावादीको थियो
होइन, जेनजी आन्दोलनमा सपोर्ट समर्थन आन्दोलन त गर्नुभयो होला, राजालाई त फिर्काउन सक्नु भएन नि त।
होइन। राजाका होइन नै, तपाईँहरू यो कच्चा खेलाडी अविवेकी प्रश्न गरेर यो इतिहासले फर्काउन लागेको एउटा गौरवमय क्षण छ नि, त्यो क्षणको प्रतीक्षा गर्नुहोस् न।
तपाईँहरूको पनि त सपना साकार त भएन नि, होइन?
बालेन शाह चाहिँ किन प्रधानमन्त्री बनेन, जबकि आन्दोलनकारीमा 99%को 100%को मत त बालेन शाहप्रति थियो नि त। बालेनजी किन प्रधानमन्त्री बन्नु भएन? जसरी बालेन प्रधानमन्त्री बन्नु भएन त्यसै गरी राजा अहिले राजगद्दीमा नबस्या हो। बुझ्नुहोस् न, धेरै ठुला अप्ठ्याराहरू आउन सक्थे। जस्तै यति विध्वंस त धेरै भएको छ नि त, 2082 सालको 72 सालको भुइँचालोभन्दा बढी क्षति भएको छ भनिएको छ, 16 खरबभन्दा बढीको क्षति भएको छ भनिएको छ। सुन्नुहोस्, जब यति ठुलो क्षति भएको छ भने अहिले राजा राजगद्दीमा बस्नु र बालेन सरकार प्रमुख हुनु, किनभने स्ट्याटस लेखेर आन्दोलनलाई त बालेनले समर्थन गरेको थियो नि त। हो, यसको कुनै न कुनै नेगेटिभ इम्प्याक्टको आरोप यो यी दुईटा शक्तिलाई लाग्छ भनेर बालेन प्रधानमन्त्री नबन्या।
त्योभन्दा पनि अन्तरिम सरकारको प्रमुखले अर्को चुनावमा भाग लिन पाउँदैन, स्वाभाविकै त्यसरी जाउँ न।
यो होइन, त्यो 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 त्यो
त्यो पन्चिन खोजेकै होइन नि, उनको प्लानिङै 5 वर्ष काम गर्ने हो नि।
तपाईँलाई कसले भन्नु अर्को चुनाव वा त्यसपछिको चुनावमा भाग लिन पाउँदैन?
यो चुनावमा यो सरकारले चुनाव गराउने हो, उठ्न पाउँदैन क्या मनोज सर, बुझ्नुहोस् न तपाईँ।
अनि कृष्णप्रसाद भट्टराई किन उठेको थिएन?
अहिलेको संविधानले दिँदैन, छोडिदिनुहोस् न।
यो त संविधानै तपाईँको कोल्याप्स भइसक्यो।
कहाँ यही संविधानमा टेकेर हर काम भइरहेछ, संविधान खारेज भएको छैन, त्यो गलत वेमा नजानुहोस्।
तपाईँ बुझ्नुहोस् न, यो संविधान खारेज छ। यो संविधान रहेको भए
राष्ट्रपतिले नै खारेज गर्नु भएन, संसद पनि गइसक्यो, खारेजै छैन सर।
होइन। तपाईँलाई के लाग्छ, राष्ट्रपति स्वतन्त्र भएर बसेका छन्, नियन्त्रणमा छन्, अघोषित तपाईँको सेनाको कब्जामा हुनुहुन्छ। यो मेरो व्यक्तिगत अनुमान है।
कहाँ सेना ब्याक भइसक्यो, तपाईँ फेरि कता जानुहुन्छ?
सुन्नुहोस् न, सेना ब्याक भएको छैन। अहिले नै सेना ब्याक भयो भने फेरि देशमा भाँडभैलो आउँछ। तपाईँ यो अनुमानको भरमा यो कुरा नगर्नुहोस् न।
होइन, संविधान जस्तो कुरो बालेन शाहले खारेज गर्ने होइन क्या, राष्ट्रपतिले खारेज गर्ने हो, गरेको छैन नि त मनोज सर।
अनि राष्ट्रपतिले त संसद पनि तपाईँको म गर्दिनँ भनेको थियो त, गर्यो त।
त्यो त उपलब्धि हो, तर संविधान खारेज भएको छैन नि त।
अब त्यसो भए त केपी ओली प्रधानमन्त्री बनाउन त ताकत छ, सक्नुहुन्छ तपाईँ? खालि किचलो झिकेर यो विवाद गरेर त्यही काङ्ग्रेस एमाले माओवादीलाई उठ्ने गरी काम नगर्नुहोस् न।
राष्ट्रपतिले संसद बचाइदिए भने आउँदैनन्।
के गर्ने त? गोली हानेर मारिदिने त त्यसलाई? अब
राष्ट्रपतिले संसद फिर्काइदिए भने
समाधान स्टेप बाई स्टेप निक्लिन्छ। सुन्नुहोस्, धैर्य गर्नुहोस् न, किन अहिले नै मर्न खोज्नु भएको? धैर्य गर्नुहोस् न, समाधान निस्किन्छ।
भनेपछि अर्को आन्दोलन गर्नु पर्यो फेरि अब हैन।
बालेले सुन्नुहोस् सुन्नु ल, बालेले पार्टी खोलेर, बालेले पार्टी खोलो, मनोज सापकोटा लगायतका देशभक्तहरू त्यो पार्टीको सदस्य बने, हामी चुनावमा गयौँ। एउटा कुरा भन्दैछु, अरू पार्टीको एक सिट आउला त यो देशमा? अब जसरी पनि देश त अब हाम्रो कब्जामा आइसक्यो, देशभक्तहरूको कब्जामा आइसक्यो, राष्ट्रवादीहरूको कब्जामा आइसक्यो। अनि कहाँ त्यो बाले काङ्ग्रेस एमाले माओवादीको शिर उठ्ने गरी प्रश्न गर्दै हुन्छ तपाईँ? कि तपाईँले चाहिराख्नुपर्छ काङ्ग्रेस आओस् माओवादी आओस् एमाले आओस् भनेर?
होइन, तपाईँहरू नझुक्किनुहोस् के, हामी त सच्याउन खोजिरहेका छौँ। जुन यहाँ जालझेल भइरहेछ, जेनजी आन्दोलन तुइसक्यो, तुहाउने खेलमा गइसक्यो।
तपाईँ भ्रममा नपर्नुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्। आन्दोलनले सफलता, ऐतिहासिक सफलता पाइसक्यो, तुइसक्यो भन्नुहुन्छ। आन्दोलनले सफलता पाएको होइन। बालबाला प्रधानमन्त्री अहिले पनि कहाँ छन् थाहा छ तपाईँलाई? अहिले पनि आर्मीको नियन्त्रणमा छन्।
बाहिर सुरक्षाको थ्रेट भएर निस्केकै छैनन् भन्ने हल्ला आइरहेछ।
सुन्नु न, अन्त हुँदैन त थ्रेट। त्यो सुरक्षा थ्रेट भनेको जनताले तपाईँको अहिले पनि घिसारेर मार्लान् भन्ने हो नि त। के गर्नुपर्छ थाहा छ? गृहमन्त्रीजीलाई मेरो सम्पूर्ण हम्बल रिक्वेस्ट, आग्रह गर्न चाहन्छु, सामान्य कुरा तपाईँलाई भर्खरै प्रमाणको खाँचोहरू हुन सक्ला प्रचण्डको वा देउबाको, केपी ओलीको प्रमाण त तपाईँसँग छ, किनभने तपाईँले गिरिबन्धुको फाइल दर्ता गराउनु भएको, गिरिबन्धुको काण्डमै केपी ओलीलाई तपाईँले जेल हाल्न सक्नुहुन्छ। बाँकी शीर्ष नेताहरूलाई जेलमा हाल्नलाई उहाँहरूको सुरक्षाकर्मीहरू तपाईँले अहिले फिर्ता बोलाइदिनुहोस्। जसरी चैत 15 को आन्दोलनपछि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूको सांसदहरूको पिएसओ छिनेका थिए नि, त्यसै गरी अहिले शीर्ष नेताहरू जो हिजो मन्त्री प्रधानमन्त्री भएर नेपालको धेरै ठुलो धनराशिको स्रोत साधन सुरक्षाकर्मी दुरुपयोग गरेर तपाईँको प्रयोग गरिरहेछ नि राज्य, हो तिनीहरूलाई तत्काल फिर्ता बोलाउनुहोस्। सुन्नुहोस् है, हेलो, तत्काल फिर्ता बोलाउनुहोस्। त्यो फिर्ता बोलाउनु भयो भने होइन मलाई जेल हाल्नुहोस् भनेर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली आफै जान्छ। जान्छ कि जाँदैन होला?
जनताबाट सुरक्षाको थ्रेट भएर हो।
अनि के हो त? टुडी खेलमा झुन्ड्याएर मार्छ नेपाली जनताले। नेपाली जनताको रिस कहाँ मरिसकेको छ र? तपाईँलाई के लाग्छ यिनीहरूलाई कारवाही नहुन्जेल नेपाली जनताको रिस मरेको छ? त्यो दुधे बालकहरू जो स्कुल पढ्दैछन्, केपी चोर देश चोर हत्यारा केपी ओली मुर्दाबाद किन भनिरहेछन्? हत्यारा प्रचण्ड मुर्दाबाद किन भनिरहेछन् भन्दाखेरि यो देशमा अब तपाईँहरू उठ्ने गरी यो आन्दोलन भएकै होइन। दुष्प्रयास गर्दै नगर्नुहोस्, यसमा तपाईँहरूको विनाशकाले विपरीत बुद्धि हुन्छ। आफ्ना अपराध अनुसारको सजाय पाउनु पर्यो भनेर जसरी रवि आफै जेल गयो नि, मलाई जेलमा हाल्नुहोस् भनेर जानुहोस्, त्यहाँ सुरक्षित बस्नुहुन्छ। कहिलेकाहीँ फिल्महरू पनि देखिन्छ क्या राज्य, गुन्डाहरू आफै जेलमा जान्छ, मलाई हाल न मलाई हाल, नभए यसले मलाई मार्छ। नेपाली जनताले मार्न सक्छन् भनेर नेताहरू आफै जान्छन्। पहिलो निर्णय, यी देशद्रोही जो भ्रष्टाचारी साबित प्रमाणित भइसके उसलाई सुरक्षाकर्मी दिने होइन राज्य। जो हत्यारा प्रमाणित भइसके, 72 जनाको हत्या गरेको छ केपी ओलीले, रमेश लेखकले, त्यसको सुरक्षाकर्मी तुरन्त फिर्ता बोलाउनुपर्छ। त्यो फिर्ता बोलाउनुहोस्, तपाईँले सजाय दिनै पर्दैन, जनताले दिन्छन्। त्यहाँबाट यिनीहरू भाग्यो भने जाने, यिनीहरू भागेर आउने भनेको जेल नै हो। अनि बोर्डरमा त तपाईँले देखिसक्नुभयो,
एसएसबीले भनिसक्यो त्यहाँ।
ए देखो, ए केपी शर्मा, केपी ओली, प्रचण्ड, आ के ये आएगा तो इसको पकड़ना है, ये लोग देशद्रोही है भनेर विदेशीको तपाईँको सुरक्षा निकायहरू बसिरहेछन्। भनेर त यिनीहरूसँग इन्डियाका सुरक्षा निकाय, इन्डियाका जनताहरू पनि कति क्रुद्ध भएका रहेछन्। तपाईँ भन्नुहोस्, मान्छे यतिसम्म अपराधी हुन्छ जसले नेपाल आमालाई बेच्छ, सबै देखा, ये देखो नेपालमा क्रान्ति सफल हो गया है, अब ये लोग आएगा तो इसको पकड्न आयो भनेर तपाईँको आफ्ना सुरक्षा निकायलाई फुटेज देखाइरहेको थियो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड।
आइडी दरो चेक गर्नु, भित्र छिर्न नदिनु।
ल भन्नुहोस्, अनि नेपाली जनताले बाँकी राख्ला हो? सामान्यभन्दा सामान्य डिसिजनले संविधान पनि आफै चेन्ज हुन्छ। तपाईँले अघि नै बुझ्नु भएन, सुन्नुहोस्, सामान्यभन्दा सामान्य डिसिजनले संविधान पनि आफै चेन्ज हुन्छ, यिनीहरू बोल्नै बन्द गर्छ। अहिले सबैभन्दा पहिले सरकारको त हक अधिकारको कुरा हो नि, तुरुन्त यी भ्रष्टहरूको सुरक्षामा बसेका सुरक्षाकर्मीहरू फिर्ता बोलाउनु सबैको। त्यसपछि यिनीहरू आफै ल मैले यो यो अपराध गरेँ, म जेलमा बस्छु, म बाहिर बस्दिनँ, नेपाली जनताले मलाई मार्छन् भन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।